नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्सको जानकारी लिएर आएको छु। साथीहरू, हाम्रो मोबाइलमा हामी चाहिँ क्यामेराको युज बढी प्रयोग गरिरहेका छौँ आजभोलि। सो त्यसैले हाम्रो मोबाइल चाहिँ विभिन्न किसिमका कम्पनीका मोबाइल किने पनि क्यामेरा चाहिँ एकदम युजफुल हुने, एकदम हाई मेगापिक्सलवाला क्यामेराहरू युज गरिरहेका हुन्छौँ र हाम्रो मोबाइलमा अरू साथीहरूले राम्रो क्यामेरा देखेर धेरै पटक चाहिँ यहाँहरूसँग पनि मागिरहनु भएको होला। उहाँहरूले चाहिँ तेरो क्यामेराबाट चाहिँ फोटो खिचौँ भनेर र यहाँहरूलाई दिनु मन छैन र आफ्नो क्यामेरालाई ब्लक गर्नु छ, मेरो क्यामेरा बिग्रिएको छ भनेर उहाँहरूलाई भन्नु छ भने यो एप्लिकेसन एकदम युजफुल हुनेछ। साथीहरू, त्यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म एप्लिकेसनको बारेतिर लाँदैछु। सर्वप्रथम यहाँहरू चाहिँ त्यो एप्लिकेसनको सर्च गर्नको लागि आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गएर क्यामेरा लेस क्यामेरा ब्लक भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो एप्लिकेसन 100,000ले डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.4। आफ्नो मोबाइलमा यो एप्स इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। मैले मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। म ओपन गर्दैछु। ओपन गरिसकेको पछि इन्टरफेस यहाँ देखिन सकिन्छ। क्यामेरा is unblock भनेर दिइरहेको छ र यो बिचमा ब्लक क्यामेरा भनेर लेखिरहेको छ। साथीहरू, त्योभन्दा अगाडि म मेरो क्यामेरा युजफुल छ कि छैन, ब्लक हुन्छ कि हुँदैन देखाउनको लागि म क्यामेरा ओपन गर्दैछु। यो एप्लिकेसनलाई अहिले म क्लोज गर्दैछु। साथीहरू, म क्यामेरा ओपन गर्दैछु। क्यामेरा मैले अहिले यहाँहरूले क्लियरली देखिरहनु सक्नुभएको छ। क्यामेराले मेरो टेबलमा खिचिरहेको छ भने म साथीहरू त्यो अब क्यामेरा लेस एप्लिकेसनमा चाहिँ यहाँमा जाँदैछु। त्यसको आइकन यो स्क्रिनमा देखिरहनु भएको छ, यसलाई ट्याप गर्नुहोला र ओपन गरिसकेपछि इन्टरफेस अघि जुन देखाइरहेको थियो अहिले पनि त्यही रहेको छ भने ब्लक क्यामेरा भन्नेमा यहाँहरूले एकचोटि ट्याप गरिदिनु होला। मैले ब्लक गरिसकेको छु र माथि लेखिरहेको छ क्यामेरा is blocked. So त्यस पछाडि यहाँहरूले अब कोही पनि साथीलाई आफ्नो मोबाइल तेरो मोबाइलबाट फोटो खिच्छु एकचोटि मोबाइल दिए भन्दाखेरि यहाँहरूले यसलाई ब्लक गरेर अब दिन सक्नुहुन्छ। क्यामेरा जब ओपन हुन्छ, म क्यामेरा ओपन क्यामेरा हेर्न सक्नुहुन्छ। क्यामेराको स्क्रिन अहिले डार्क भएर आइरहेको छ। यसले म्यासेज पनि दिइरहेको छ, can not connect to the camera, camera error भनेर दिइरहेको छ। र यसरी अब यहाँ ओके गर्दा पनि यहाँको क्यामेरा ओपन हुने छैन। यसमा क्यामेरा इरर भन्ने अप्सन दिइरहेको छ र कुनै पनि साथीहरूले अब माग्दा यसरी अनलक गरेर दिँदा यहाँहरूको क्यामेराबाट अरूले फोटो खिच्न सक्ने छैनन्। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला। यति भन्दै आज यस भिडियो मार्फत म आज बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल, जय युट्युबर।